पोखरा महानगरपालिकाले जुन पोखरा भ्रमण वर्ष एउटा चाहिँ घोषणा गर्यो र पछि राज्यले पनि यसलाई पर्यटकीय राजधानी भनिराख्दाखेरि अब के के गर्ने त नि, अब राजधानी त भनियो तर हामीले गर्नुपर्ने कामहरू के के भन्दा एउटा चाहिँ पोखरालाई भ्रमण वर्षको रूपमा पनि यसलाई अगाडि बढाउन त भन्ने हिसाबले कन्सेप्टले आयो र नेचर कल्चर एडभेन्चर जुन लोगो थियो, जुन चाहिँ एउटा उद्देश्यले चाहिँ पोखरा महानगरपालिकाले पोखरालाई चाहिँ डोमेस्टिक तथा इन्टरनेसनल मार्केटमा पुर्याउन लागि जुन प्रवर्धनमा लाग्नुपर्छ, अगाडि बढ्नुपर्छ र पर्यटनबाट पनि समृद्धि हासिल गर्नुपर्छ भन्ने उद्देश्य लियो। त्यो अनुसार म संयोजक तथा मेरो टिममा 25 जना थिए। त्यसमा हामीले सबभन्दा पहिला त कनेक्टिभिटीमा जोड दियौँ। इन्डिया र चाइना छिमेकी देश हो, त्यसमा पोखरा इन्टरनेसनल एयरपोर्ट चल्नुपर्छ भनेर जोरदार हामी माग गऱ्यौँ। र अर्को कुरा चाहिँ कनेक्टिभिटीमा चाहिँ पूर्व पश्चिम डोमेस्टिक मार्केटलाई पनि हामीले चाहिँ प्रवर्धनलाई काम गऱ्यौँ। र जो सबभन्दा ठुलो कुरो फेरि नेचर कल्चर एडभेन्चर भन्दाखेरि पोखरा र गण्डकी प्रदेश र नेपालमै धेरै नदी नालाहरू छन्, तर तिनीहरूलाई चाहिँ कस्तो भने प्रवर्धनमा अथवा कता कता अवहेलना अथवा सरकारबाट त्यति चाहिँ ध्यान नगएको भन्ने कुरा भइराख्दाखेरि पोखरा र गण्डकी प्रदेशमा चाहिँ रिभर राफ्टिङको एकदमै सम्भावना छ। र यो विशेष गरी जति पनि युरोपियन टुरिस्टहरू अथवा छिमेकी देशबाट इभन अहिले डोमेस्टिक टुरिस्ट पनि पोखरा आएर घुमेपछि के गर्ने त भन्दाखेरि रिभर राफ्टिङ के गर्न सकिन्छ, छोटो समय छ भने हामी चाहिँ सेती रिभरमा, हाम्रै लोकल चाहिँ अब विभिन्न रिभरहरू छ त्यसमा गर्न सकिन्छ छोटो। र अर्को चाहिँ कालीगण्डकी, अप्पर मर्स्याङ्दी, लोवर सेती यस्तोमा चाहिँ हामीले चाहिँ रिभर राफ्टिङ चाहिँ एकदमै प्रवर्धन भइरहेछ। विशेष गरी युरोपियन र इजरायलीहरू चाहिँ यो कालीगण्डकी एकदमै मन पराउने र यसको चाहिँ फेरि आफ्नै उद्देश्य छ, यो पवित्र स्थल पनि हो र एउटा चाहिँ धार्मिक नदी पनि हो, त्यो यसको महत्त्व छुट्टै छ। त्यही भएर फेरि आज हामीले चाहिँ सम्पूर्ण पर्यटन व्यवसायी, मिडिया साथीहरू, उद्योग वाणिज्य सङ्घ, महानगरपालिका साझेदारीमा गरेको यो एउटा भ्रमण वर्षको कार्यक्रमलाई योचोटि फेरि साकार बनाउनलाई हामी सबै आज बेनीमा आएर बेनीबाट सुरु गऱ्यौँ 2-3 घन्टाको कालीगण्डकी रिभरमा। र यसले के गर्छ भन्दा उद्देश्य नै के हो भन्दा पोखरालाई चाहिँ एडभेन्चरको हब सिटी र यो फेरि एडभेन्चर नभई यो स्पोर्ट्ससँग जोडिएको कुरा भयो। र सबभन्दा पहिला स्पोर्ट्सबाट पर्यटनलाई कहाँ पुर्याउन सकिन्छ, कहाँ लान सकिन्छ भन्ने विभिन्न कुराहरू भइराख्दाखेरि यो नेचरसँग स्पोर्ट्स जोडिएको कुरा हो र यसले समग्र रूपमा अति नै एउटा चाहिँ कनेक्टिभिटीमा र एउटा संवेदनशील के कुराहरू के भने यस्ता फेरि नदी नालाहरू भइरहेको ठाउँमा फेरि दोहन पनि भइरहेछ। अलिकति चाहिँ यसमा चाहिँ लापरवाही, स्थानीय सरकारको लापरवाहीले ठेकदारहरूले मन परे तरिकाले ढुङ्गाबाट गिटी र जुन नदी बगिरहेछ त्यसलाई पनि आफ्नो एउटा चाहिँ नेचरबाट चाहिँ बगिरहेको नदीलाई डाइभर्ट गर्दाखेरि चाहिँ अलिकति एउटा चाहिँ डिजास्टर पनि भइरहेछ। यस्ता यस्ता कुराहरूमा हामी छिट्टै नै एउटा समझदारीमा जानुपर्छ। स्थानीय सरकारले यस्ता कुराहरूलाई चाहिँ अनुमोदन गरेर त्यसलाई बहिष्कार गर्नुपर्छ भने अर्को कुरा चाहिँ अब नेपालमा नयाँ सरकार आइसकेपछि यस्ता नदी नालाहरू संरक्षण गर्नुपर्छ। जहाँ इलिगल तरिकाले चाहिँ नदी नालाहरू चाहिँ उनीहरूले रिजर्भ गरेर राख्नुपर्छ ती चाहिँ तोड्नुपर्छ। जहाँ सम्भावना छ हाइड्रोको देशको विकासको लागि, समृद्धिको लागि जहाँ आवश्यकता छ त्यहाँ हाइड्रो आवश्यकता होला, तर भइरहेको नेचरलाई पनि बिगार्न हुँदैन। यो रिभर राफ्टिङ अति नै चाहिँ संवेदनशील हो, यो एकदम टुरिज्म प्रडक्ट हो। यसलाई चाहिँ हामीले चाहिँ बचाउन सकेनौँ भने हाम्रो टुरिज्म पनि धराप आउन सक्छ। त्यो कारणले गर्दाखेरि हाम्रो यति धेरै सम्भावना भएको, यति धेरै एउटा पोटेन्सियल भएको विभिन्न नेचर कल्चर एडभेन्चर्स विभिन्न ठाउँहरू हाम्रो हिमाल पहाड तराई विभिन्न ठाउँ छ, तर यो नदी नाला भनेको अबको युग भनेको यो संरक्षण गर्ने, सम्वर्धन गर्ने र स्पोर्ट्स यो नदी मार्फत स्पोर्ट्स टुरिज्म पनि डेभलप गर्ने, एडभेन्चरलाई चाहिँ राज्यले पनि सहयोग गर्नुपर्छ, स्थानीय सबैले हामीले सहयोग गर्नुपर्छ। र हामी प्राइभेट व्यवसाय साथीहरूको काम के हो भने सरकारसँग मिल्ने, सबै मिडियाहरूसँग मिल्ने, सबै स्थानीय सरकार समन्वयसँग मिल्ने, जनसमुदायसँग मिल्ने र पर्यटकहरूलाई चाहिँ सबैको पहुँचमा पुर्याउने, लो बजेटदेखि त हाई बजेटसम्म सबैले पर्यटनको अपनत्व बनाउनु पर्ने, चियादेखि त फाइभ स्टार होटलसँग व्यवसाय चल्नुपर्छ भन्ने मान्यताले हामी काम गरिरहेका छौँ। यो हिसाबले चाहिँ हामी सबैको चाहिँ एउटा उद्देश्य के भने अब छिटै नै हामीले चाहिँ यस्ता चाहिँ नयाँ नयाँ ठाउँहरूको चाहिँ एउटा चाहिँ प्रचार प्रसार गर्ने, प्रमोट गर्ने र चाहिँ बजारीकरण गर्ने भन्ने हामीले सहयोग गरेका छौँ। आज जुन हाम्रो चाहिँ उद्देश्य थियो, आज हामी सबै पोखराका चाहिँ सम्पूर्ण पर्यटन व्यवसायहरू, उद्योग व्यवसायहरू, मिडियाका साथीहरू, एउटा चाहिँ स्थानीय सरकार सबैलाई लिएर हामीले चाहिँ यो आज चाहिँ यो रिभर राफ्टिङको महत्त्वबारे चिनायो। यसले चाहिँ पक्कै पनि हामीलाई चाहिँ धेरै चाहिँ हौसला मिलेको छ। यस्तै तपाईँहरूको पनि साथ र सहयोग होस्। नेपाललाई राम्रो गर्ने हो, गण्डकी प्रदेशलाई राम्रो गर्ने, स्पेसली पोखरालाई पनि अझै राम्रो र व्यवस्थित सहर बनाउनलाई हामी सबैले साझेदारी काम गर्नुपर्छ, सहकार्य गर्नुपर्छ। यही नै अपेक्षा पनि गर्दछु। आज हामी जुन ठाउँमा आइरहेछौँ, बागलुङ पर्वत, म्याग्दी, यो तिनवटा जिल्लाको सङ्गम ठाउँमा आइराख्दाखेरि पक्कै पनि हामी वहाँबाट आइराख्दाखेरि यहाँको स्थानीयको, यहाँको पर्यटन व्यवसायहरूको, यहाँको जनसमुदायको कुरा के हो त नि भन्ने कुरा पनि त्यति नै इम्पोर्टेन्ट छ। हामी उहाँहरूसँग किप इन टच भइरहेको छौँ। आज हामीलाई पनि सहयोग भयो, उहाँसँग समन्वय भयो र फेरि पनि हामी यो सिद्धिएपछि हामी समीक्षाको हिसाबले पनि यो तिनवटा जिल्लाका पर्यटन व्यवसायहरू, मिडियाका साथीहरू र जसले चाहिँ फेरि विशेष गरी पर्यटन क्षेत्रका कलम चलाउनुहुन्छ उहाँ सबैलाई, इलेक्ट्रोनिक मिडिया सबैलाई राखेर स्थानीय सरकार र सबैको साझेदारीमा एउटा राउन्ड टेबल गर्छौँ र के गर्न सकिन्छ आगामी दिनमा, के कसरी हामी एउटा अन्तर जिल्ला बिचमा चाहिँ हामीले कसरी समृद्धि गर्न सकिन्छ, कसरी पर्यटनलाई कनेक्ट गर्न सकिन्छ, यहाँका प्रडक्टहरूलाई कसरी बजारीकरण गर्न सकिन्छ र पोखराबाट कसरी यो जिल्लाहरूमा चाहिँ समन्वय गर्न सकिन्छ पर्यटनको हिसाबले विभिन्न क्षेत्रमा, ती कुराहरूलाई चाहिँ हामी आगामी दिनमा फेरि छिट्टै नै आएर यहाँका चाहिँ सम्पूर्ण सरकारवालासँग सहकार्य गर्नेछौँ। आज जुन हामी यो ठाउँमा बेनीमा आइराख्दाखेरि यो बेनी, म्याग्दी, पर्वत, कुस्मा यी भने फेरि स्पोर्ट्स टुरिज्मको चाहिँ एकदमै ठुलो हब हो, एडभेन्चरको हब हो। जे जसरी भने पनि स्पोर्ट्स, यो एडभेन्चर सिटी, स्पोर्ट्स र टुरिज्म, एडभेन्चर र टुरिज्म यो सबै भन्ने कुरा पनि पारिभाषिक हुन्। स्पोर्ट्स र टुरिज्म एकदमै ठुलो चाहिँ लिङ्केज हुन्छ। यसले चाहिँ समग्र रूपमा चाहिँ जति हामीले बयान गरे पनि यो दुईवटा भनेका नेचरका प्रडक्ट हुन्। यसलाई देशमा होस् विदेशमा होस्, यी हाम्रा गण्डकी प्रदेशका यी पर्वत, कुस्मा, बागलुङ, बेनी सबै यी जिल्लाहरूले चाहिँ नेपालमै एउटा चाहिँ पर्यटकको गन्तव्य स्थल बनाउन चाहिँ ठुलो महत्त्व भूमिका खेलेका छन्।
म वीरेन्द्र लामा, गण्डकी प्रदेश नेपाल राफ्टिङ एन्ड क्यानोनिङ एसोसिएसनको अध्यक्ष। म चाहिँ यो राफ्टिङ व्यवसायमा विगत 25 वर्ष लागिरहेको छु। यो चाहिँ यो अहिले पछाडि देखिएको नदीको नाम कालीगण्डकी हो। यसको विशेषता भनेको हजुरको पहिलाको जमानादेखि नै विश्वभरिबाट मान्छे कालीगण्डकी राफ्टिङ भनेर आउँथ्यो। त्यो बेलामा 4 नाइट 5 डेजको हुन्थ्यो भने अहिले चाहिँ 3 दिनमा झरेको छ त्यो कालीगण्डकी ड्यामले गर्दाखेरि। अहिले चाहिँ हामीले यो पर्यटन प्रवर्धनको लागि गरेको कार्यक्रम चाहिँ 1 डेको मात्रै। यो चाहिँ अलि अप्पर कालीगण्डकी भन्छ यसलाई। यसमा चाहिँ अब हजुरको जम्मा 3 घन्टाको हुन्थ्यो, तर आज हामीले 1.5 घन्टा गऱ्यौँ नेपालीहरू भएर। विदेशीको लागि चाहिँ हामीले 3 घन्टा गर्नुपर्ने हुन्छ। नेपालीहरूलाई बोकेर हिँड्दाखेरि अलिकति अप्ठ्यारो हुन्छ, यो खोलाको यो बहावले गर्दाखेरि। त्यही अनुसार आज हामीले चाहिँ 1.5 घन्टा मात्रै गऱ्यौँ। मेन कुरा के हो भने जहाँ हामी यहाँ उभिरहेको छौँ त्यहाँबाट स्टार्ट हुन्थ्यो भने आज चाहिँ सकाइयो होइन, किनभने यो चाहिँ नेपालीको लागि छुट्टै प्याकेज सस्तो, जम्मा 4000 रुपियाँ प्रति व्यक्ति लिएर चाहिँ यहाँबाट एक दिनको राफ्टिङ सञ्चालन गरेर यसमा चाहिँ हामीले लन्च खुवाएर चाहिँ उहाँहरूलाई पोखरा पठाउँछौँ। विदेशी हजुर दिनमा 100 जना चाहिँ मिनिमम यहाँबाट जान्छ। जहाँ हामी बसिरहेको छौँ त्यहाँबाट सुरु गरेर 5 दिनको हुँदाखेरि त्यसपछि बिस्तारै माओवादी द्वन्द्वकालले गर्दाखेरि विभिन्न समस्याले गर्दाखेरि नेपालमा पर्यटनको आगमन कमी भएको हुनाले अहिले चाहिँ 3 दिन, त्यो पनि हजुरको एकदम कम सङ्ख्यामा 50% 40% कम छ पहिलाको भन्दा। यो नदी चाहिँ खेलकुदको लागि एकदम मध्यम स्तरको भनौँ, साह्रै लो पनि होइन हाई पनि होइन, ठिक्क बिचको हुनाले खेलकुदको लागि एकदम उपयुक्त नदी। यहाँ हामीले राफ्टिङ कायाकिङका गेमहरू पनि खेलाउँछौँ। प्रायः गरेर चाहिँ अहिले भोटेकोशी त्रिशुली खेलाउने हो। अब आउने चाहिँ यहाँ कालीगण्डकी नदीमा खेलाउने हाम्रो जमर्को छ।
हामी पोखरा महानगरपालिकाले जुन भ्रमण वर्ष 2025 मा घोषणा गरेका थुप्रै यो पर्यटन प्रवर्धनको लागि गरेका ऐनमध्ये यो ऱ्याफ्टिङ पनि एउटा थियो र आज हामीले यो अवसर चाहिँ पाएका छौँ सबैजना सहभागी भएर। यसमा सहभागी हाम्रो विशेष गरेर भ्रमण 25को अध्यक्षज्यू हुनुहुन्छ, उद्योग अध्यक्षज्यू आउनु भएको छ, महाशाखा प्रमुख र विशेष गरेर सबै व्यवसायमा आबद्ध पर्यटन व्यवसायहरू, हाम्रो पत्रकारज्यूहरू लगायत हामी सबै आज यो ऱ्याफ्टिङ गरेका छौँ, जुन कालीगण्डकी यो ऐतिहासिक धार्मिक स्थल पनि हो। हामीले र साथै आज हामीलाई एकदमै सुरक्षित साथ ऱ्याफ्टिङ गराउनु हुने हाम्रो यसको पाइलट भनौँ होइन, उहाँले यति धेरै धेरै हामी फर्स्ट पटक हो, तर उहाँले यति हामीलाई चाहिँ सुरक्षित गरेर यहाँ ल्याउनु भयो। म हृदयदेखि आभार पनि व्यक्त गर्न चाहन्छु उहाँहरूलाई। यसरी नै विश्वास दिलाउनु हुनेछ आगामी दिनमा। हाम्रो उद्देश्य भनेकै अघि नै भनिसक्नु भएको छ, हाम्रो गण्डकी प्रदेश नै एउटा नेचर कल्चर एडभेन्चरको चाहिँ प्रदेश हो र 2025 घोषणा गर्दा र पोखरालाई पर्यटकीय राजधानी घोषणा गरिरहँदाखेरि पर्यटकीय स्थल र धार्मिक हिसाबले र एउटा आर्थिक हिसाबले उपार्जन गर्ने, व्यवसायलाई अझ मजबुत बनाउने र यहाँको नेचर कल्चर एडभेन्चरलाई अझ प्रभावकारी बनाउनको लागि पोखरा महानगरपालिकाले धेरै योजनाहरूमध्ये यो पर्यो र यसलाई अझ प्रभावकारी बनाउन हामीबाट सुरुवात गरौँ न त, यसका के अप्ठ्यारा छन्, सजिला के छन्, आगामी दिनमा हामीले सुधारेर कसरी लिने र यसलाई कन्टिन्यू गर्नको लागि हाम्रो के सहयोग रहन्छ र हाम्रो व्यवसायहरूको पनि के हामी जोइन्ट साझेदारी गरेर जान सकिन्छ भन्ने उद्देश्यका साथ आज हामीले यो लक्ष्य पुरा जस हामीले सुरु गरेर चाहिँ सुरु गरेका छौँ भने यसलाई बाह्य र आन्तरिक पर्यटकहरूलाई यहाँ ल्याएर र्‍याफ्टिङ गराउने, आय स्रोतलाई एउटा हामीले विकासमा अगाडि बढाउने र पर्यटकीयमा लाग्नुभएका सबै व्यक्तित्वहरूलाई अझ सक्षम बनाउन, मजबुत बनाउन हाम्रो भूमिका महत्त्वपूर्ण रहन्छ। र यो असाध्यै खुसी पनि लाग्यो र फर्स्टपटक मेरो लागि पनि एउटा नयाँ अनुभव भयो भने अझ धेरै आयामहरू छन्, यसलाई अझ अगाडि बढाउन पोखरा महानगर सदैव पर्यटनसँग जोडिने र विभिन्न सेक्टरमा सहयोग गर्ने चाहिँ विश्वास दिलाउँदै सबै धेरैलाई म धेरै धन्यवाद पनि दिन चाहन्छु। आज यो तपाईँहरू आएर नै यो सफल भएको हो र यसलाई हामी अझ अगाडि लैजानुको लागि हामी तपाईँहरूलाई धन्यवाद।
महानगरपालिकाले भ्रमण वर्षको अवसरमा यो नेचर कल्चर र एडभेन्चरको सहर पोखरा भनिरहेको ठाउँमा चाहिँ यो एडभेन्चरतर्फ के के कुराहरू गर्न सकिँदो रहेछ र यसका सम्भावनाहरू के रहेछ, यसको हामी आफू पनि यसमा चाहिँ संलग्न भौँ, सहभागी बनौँ र यो डिफ्रेन्ट स्टेक होल्डरले यसको बारेमा बुझिसकेपछि अब यसमा के के सेक्युरिटीको कुरा छ, फर्दर इन्भेस्टमेन्टको बाटो के हुन्छ, यसलाई आगामी दिनमा साझेदार संस्थाहरूले कसरी अगाडि बढाएर लिएर जान सकिन्छ। हामीसँग सेती नदी हामीसँग पनि छ, त्यहाँ पनि सम्भावना कुराहरू अगाडि लिएर जान सकिन्छ, जसले गर्दा यो कालीगण्डकी एउटा यति धेरै सेक्टरबाट हामी आएको छौँ, सबैले आफ्नो सेयर गर्नुहुन्छ, त्यसले अरू क्षेत्रको मान्छेहरूलाई पनि खबर गर्नुहुन्छ, जसले गर्दाखेरि भोलि अरू थप त्यसको प्रवर्धन पनि हुने र यो प्रवर्धन हुनु भनेको पोखरासँग सिधै सम्पर्क समन्वय पनि हुने हो। पोखरा ठुलो छ, यसले गण्डकी प्रदेशभरिमा यी भएका सम्भावनाहरूलाई उजागर गर्दै हामी सबैले आफ्नो ठाउँबाट सबै धेरै मोरलले सबै चाहिँ हामी यो पर्यटन क्षेत्र प्रवर्धनकै लागि आज हामी यो क्षेत्रमा आएका छौँ। यो हिसाबले हामी सबै चाहिँ सकारात्मक हिसाबले अगाडि लागौँ। यति राम्रो हामीलाई पर्सनली भन्दै गर्दा पनि मेरो पहिलो अनुभव थियो, एकदमै आनन्द रमाइलो आफूलाई पनि महसुस भयो होइन। यो देख्दै गर्दा कुनै एउटा विदेशीले अथवा कुनै स्वदेशीले जुन एडभेन्चर खालको आनन्द लिन पाउँछ, यो चाहिँ एकदमै रमाइलो लाग्यो। त्यो यो हाम्रो वीरेन्द्रजीलाई चाहिँ यो हाम्रो एउटा मिटिङ भएको थियो भ्रमण वर्षको सम्पादन समितिको बैठकमा, त्यसले नै आजको दिनलाई तोकेर पुरै जुन प्लान गरे अनुसार यहाँ ल्याउनु भयो र सबै साथीहरू धेरै खटिनु भयो, एकदम सेक्युरिटीको साथ मनोरञ्जन पनि दिनुभयो, सुरक्षा पनि दिनुभयो। सबै कुराले चाहिँ एकदम धेरै धेरै धन्यवाद भन्न पनि चाहन्छु यहाँको सम्पूर्ण सहभागिताको लागि। पोखरा महानगरपालिकाको आर्थिक विकास महाशाखा प्रमुखको हिसाबले पनि यहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु।
आदरणीय भिजिट पोखरा एयरका अध्यक्ष गोपीबहादुर भट्टराईज्यू, उपस्थित सम्पूर्ण साथीहरूमा एकमुष्ट नमस्कार टक्र्याउन चाहन्छु। हामी पोखरालाई पर्यटकीय राजधानी घोषणा गरिसकेपछि साथसाथै भिजिट पोखरा एयर पनि घोषणा गरिसकेपछि हामी कहाँ भएका पर्यटकीय गतिविधिलाई चाहिँ पस्किनुपर्छ, प्रचार प्रसार गर्नुपर्छ भन्ने उद्देश्यले पनि हामी नेचर कल्चर र एडभेन्चर जुन तिनवटा हामीले नारा लगाएका छौँ, त्यसमा चाहिँ यो साहसिक यो राफ्टिङ कार्यक्रम जुन हामीले आयोजना गऱ्यौँ, यसमा चाहिँ मेरो पनि पहिलो अनुभव हो। यो एकदम खुसी लागेको छ र यसलाई हामीले अब स्वदेशी विदेशी पर्यटकहरूमाझ पुर्याउन सक्नुपर्छ, प्रचार प्रसार अघि बढाउन सक्नुपर्छ र यस्ता कार्यक्रमहरूले चाहिँ हामी पर्यटकीय राजधानी पोखरा र आसपासको क्षेत्रहरूलाई चाहिँ पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण टेवा पुगेको छ भन्ने कुरा राख्दै यो आयोजना गर्नुभयो हाम्रो वीरेन्द्रजीलाई